धेर जस्तो साथी अस्ट्रेलिया, कोही चाइना, कोही जापान, मलेसिया। यो रफ हुन्छ के?
छोड्नु छोड्नु, म त आफ्नो बाटो लाग्छु यार। बसेर काम छैन।
नमस्कार, म भाग्य न्यौपाने। हेर्नुहोस् त यी नानीलाई।
सो आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ and this is our new group बारिस्ताको। सबैले इन्ट्रोड्युस गरिदिउँला आफूलाई।
Hello, my name is Sabita Thakali. I'm from Mustang.
And she looks like Chinese. हाम्रो चाइनिज स्टुडेन्ट भन्छौँ हामीले चाहिँ उसलाई।
Hello, I'm Sandeep Adhikari and I was born and raised in Pokhara, Kashi, Nepal.
मेरो नाम चन्द्र गुरुङ, चाउथीबाट आएको।
अनि उहाँ चाहिँ she looks like Korean, होइन?
No.
Hello, नमस्ते, मेरो नाम आर्यन श्रेष्ठ, म बिरौटाबाट। हजुर।
And I look like Nepali हो कि।
कोरोना गाइजहरू।
भनेपछि मनिष र उसकोमा हुन्छ, हजुर मेरोमा चल्नु। अनि okay, so right after the class आज चाहिँ हाम्रो फेयरवेलको प्रोग्राम छ ब्याच नम्बर 9 र 10लाई। ओके, सो हामी चाहिँ अब लेक साइडतिर जाँदैछौँ फेयरवेलको लागि। अञ्जना, ल हामी लाग्यौँ, बाई बाई। ल, सो आजको भ्लग त्यति सिनेमेटिक सर्टहरू अनि त्यस्तो चाहिँ डेफिनेटली हुँदैन होला। अनि it's like a memory keeping, होइन? सो पछि हेर्दा, धेरै वर्षपछि हेर्दा चाहिँ मेमोरेबल होस् भन्ने, that's what I want. अनि let's go जाम, बाई बाई कफी घर। सो हामी चाहिँ भर्खरै यहाँ आइपुग्यौँ and the restaurant is Le Nepal Lounge, होइन? अनि the one and only reason why we are here भन्दाखेरि चाहिँ हाम्रो एकजना स्टुडेन्ट हुनुहुन्छ रश्मि भित्रकोटी, अनि उहाँ प्लस केही दाईहरूले चाहिँ खोल्नु भएको यो लाउन्ज। अनि हामी चाहिँ यहाँ अब उहाँलाई सपोर्ट पनि हुन्छ, एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो भनेर we are here. अनि लुक्स लाइक this.
यसमा बोलेको।
अब सायद अब चाहेर पनि हामी सबैजना यसरी भेट्न सकिन्न होला। हाम्रो अब अहिलेसम्मको 1 मन्थको पिरियडमा अब जस मोस्ट हम्बल स्टुडेन्टको टाइटल जित्न सफल हुनुभएको छ। को होला? Any guesses? ल, मोस्ट हम्बल स्टुडेन्टको title goes to none other than Miss Kopila Gautam. Best of luck. Best of luck and congratulations. Mister Manish थापालाई title जान्छ, के को होला?
Comedian of the
Most twisting person.
Responsible.
एकदम कमनली नेम एज हाम्रो मिजु, होइन?
कुन चाहिँ?
अनि मनिष थापालाई title goes to most honest student. र यस्तै गरी अब
हामी गेसिङ गेसिङमा
भर्खर भर्खर मिसबाट मिसेस हुनुभएको, अनि हामी सबैजनाको भाउजू, अनि अब दुबई जाँदै हुनुहुने मिसेस सुकृति भुर्तेललाई title goes to most hard working student.
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, हे रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
Most enthusiastic स्टुडेन्टको title goes to none other than Mister Asim Thapaliya. यसै गरी मिस रोशनी विकलाई title goes to most ambitious student.
Ambitious.
Mister Manish गहतराजलाई title goes to most active student.
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
र यस्तै गरी मिस्टर उडन पौडेल सबैजनाको भान्जालाई title goes to
ए
most discipline student. Last but not the least हाम्रो मिस्टर सुक्रान्त कार्कीलाई भर्खर नव
विवाह दुला
goes to most loyal student.
Coffee सिक्न आउँछु भनेर सोच गर्दाखेरि त होइन, के सोचेको थिएँ भन्दाखेरि एचएम पढ्यो नि त, अब एउटा सपोर्टिङ डकुमेन्ट टाइप मात्र हुन्छ होइन, त्यो तरिकाले आएको थिएँ कि म चाहिँ। तर पछि चाहिँ यहाँ आएपछि चाहिँ जुन तरिकाले चाहिँ यहाँ भयो नि त ट्रेनिङ पढाइ यताउता, त्यो तरिकाले चाहिँ एकदम त्यो हुन्छ नि आफूलाई के त्यो कफी फिल्डमा बारिस्टा फिल्डमा एकदम इन्ट्रेस्ट लाग्ने टाइपको, यही फिल्डमा गर्नुपर्छ राम्रो छ जस्तो के। पढाइ पनि राम्रो भयो, सिकाइ पनि राम्रो भयो, प्लस हाम्रो यस्तो हाम्रो प्यारो टिचर हुनुहुन्छ, फ्रेन्डली, सबै एकदम फ्रेन्डली साथीहरू पनि होइन। यहाँ आएर चाहिँ एउटा हुन्छ नि त्यो आफूलाई होइन लाज लागे जस्तो यता त्यस्तो फिल चाहिँ कहिले भएन कि।
र त्योभन्दा अगाडि के अरे हाम्रो दुईजना विदेश जान लागेको मित्रहरूलाई मेरो सायद भोलि आउन पाइएला नपाइएला एयरपोर्टमा होइन।
यता दिउँ न, यता।
ए अँ
सबै गाउनु पर्ने।
ल अन्त त्यही आउने
सम्झाइ बुझाउँदैछु
1 2 3 go. जाँदैछु
यो चाहिँ हाम्रो सरलाई दुईजनाको तर्फबाट।
Oh my.
Photo त कसले खिचेको कि?
के होला के होला के होला?
सबै हेरौँ है, उल्टो पार्ने सबै हेरौँ है।
नेपालको।
Oh my God!
ठुलो
खै ओइ चार।
सही हो है, यो त दामी।
सरको त 1 मिलियन पुगेको रे के टी-सर्ट लाग्यो।
दामी। Thank you, thank you यार।
कस्तो लाग्यो सर गिफ्ट?
दामी, लास्टै दामी। वाजन्ट एक्सपेक्टेड है।
फेरि भन्ने वर्ड पनि त्यति हो कि।
सब्सक्राइबर सहित कहिलेको यस्तो फोटो? यहाँ तल मेरो पनि रहेछ त फोटो त यहाँ।
ए अँ ल। कोप्स कम here.
सबै साथी गए बारिस्टा सिकेर, आफू यहाँ डुलिन्छ आवारा बनेर। सबले चिठी पठाउँछन् राम्रो गर भनेर, आफू यहाँ डुलिन्छ आवारा बनेर।
Thank you sir, यो सर्टिफिकेटलाई चाहिँ यो मोस्ट हार्डवर्किङ स्टुडेन्ट जस्तो टाइपको टाइटल चाहिँ मैले सधैँकै यही पाएको छु कि अहिलेसम्म जुन जुन उसमा गएँ तर अनि अब कफी घरको एक्सपेक्टेसन चाहिँ एकदम अर्कै थियो।
है।
मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि हामी त धेरै भयो, 6-7 महिना भयो होला कफी घरमा आएको। अनि म चाहिँ अब उसँग आउने कारण चाहिँ मसँग ऊ मात्रै हुन्छ, अब कोही पनि बोल्दैन होला, हाम्रो साथी हुँदैन होला होइन। ल सरले अब मिक्स गर्ने भनेपछि त भान्जालाई त थाहा छ, हामी त सुरुमा अब भान्जासँग त्यति नबोल्ने अनि अरू अरूसँग बोल्ने त्यस्तो टाइपको, एकदम फ्रेन्डली। अनि रेशम सरसँग बोल्न पहिला पहिला एकदम डर लाग्थ्यो, टिचरहरू चाहिँ टिचर हो टाइपको फिलिङ आउँथ्यो। पछि बिस्तारै बिस्तारै
टिचरै हो।
टिचर हुनुहुन्छ तर यस्तो फ्रेन्डली हुँदैन नि त। नर्मली हाम्रो त म्याथ्स टिचरहरू, सोसियल टिचरहरूको एक्सपेक्टेसन हुन्थ्यो, तर सर एकदम फ्रेन्डली। अनि त्यसपछि अनि मलाई चाहिँ एकदम मैले सोधिरहँदा सरलाई रिस उठ्छ कि जस्तो लाग्थ्यो कि पहिला, तर सरले चाहिँ एकदम राम्रोसँग बुझाइदिनुहुन्थ्यो। अनि कहिलेकाहीँ मैले सरलाई घर गएर पनि सर आज यस्तो भयो नरिसाउनु है भन्थेँ। त्यो मलाई चाहिँ कस्तो कोही पनि मसँग इरिटेट नहोस् जस्तो लाग्थ्यो कि त्यही भएर। तर ओभरअलमा यो एक्सपिरियन्स मलाई अझै लिन मन थियो, अझै ट्रेनिङ लिन मन थियो, अझै सकिएन, झ्यापझुप लगाइदिइहाल्यो भिसा है। कस्तो पागल होला। अनि अरू त त्यस्तै हो, तर हामी दुईजनालाई चाहिँ यहाँ एकदम ग्रेट टाइम भयो। अहिले पनि अब यस्तो नगर्न पनि सकिन्थ्यो नि त, नर्मली लाउनु हजुरहरू जान्दा हुन्छ के अरे सर्टिफिकेट लाउनु, हजुरहरूलाई चाहिने सर्टिफिकेट हो भनेर पनि दिन मिल्थ्यो, त्यो पनि हुन्थ्यो। तर सरले चाहिँ के भन्नु भने हजुरहरू जाने भइसकेपछि सबैसँग एकचोटि ग्यादरिङ गरौँ, गफ गरौँ भन्नुभयो। सरले हाम्रो भित्री भावना बुझिदिनु भयो, त्यसको लागि एकदम thank you sir. अनि सर्टिफिकेटको लागि पनि thank you, अनि अहिलेसम्मको टाइमको लागि पनि एकदम thank you सरलाई पनि, अनि अरू सबै साथीहरूलाई पनि।
हस् ल।
ये दोस्ती हो।
ये दोस्ती है।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
अति भयो
ये दोस्ती
हम नहीं
तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ला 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 ला।
सबैलाई हेलो। मेरो चाहिँ कहिले नै के त्यस्तो साथीहरू उसै खासै अब स्कुलको साथीहरू पनि धेरै बेरसम्म भएन, कलेज साथीहरू पनि धेरै बेरसम्म भएन है। यहाँ चाहिँ मलाई चाहिँ पछि सरले मिक्सअप गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो, किनभने साथीहरू भेट्यो नि त, किनभने न त हामी तिनजना मात्रै थियो नि त हाम्रो ब्याचमा। पछि उनीहरू भेट्यो, उनीहरू एकदम फ्रेङ्क रहेछ होइन। मैले चाहिँ त्यस्तो सोचेको थिएन कि तिमीहरू चाहिँ त्यस्तो फ्रेङ्क भन्नाले अब आफ्नो आफ्नो स्टाइलले हिँड्छ होला भन्ने सोचेको थिएँ है। त्यस्तो एकदम खुसी लाग्यो क्या त्यो कुरा चाहिँ। अनि बारिस्टा सिक्नुभन्दा पहिला चाहिँ अब एकदमै के सिरियस टाइपको होइन, अब त्यही मात्र फोकस गरेर सिकिन्छ होला भन्ने पनि सोचेको थिएँ होइन। सर फ्रेङ्क हुनुहुन्छ, अब हरेक कुरा हामीले सेयर गर्न सक्छौँ नि सरलाई। अब मैले तपाईँले कति अब झन् अब जब सबहरू सबै कुरा सेयर गरेँ नि त, त्यो चाहिँ खुसी लाग्यो क्या सरलाई चाहिँ भेटेर है। त्यही हो, त्यो भन्ने मैले सबलाई राम्रो फ्युचरको लागि अल the best है।
Thank you, thank you. हजुरलाई पनि है।
Thank you.
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। अब भोकल चाहिँ मनिष गजराजलाई है।
सेन्टी गीतमा पनि
नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
युट्युबको लिङ्क।
Thank you guys.
मैले गएर सब्सक्राइब हानिदिएँ, बेल आइकन बजाइदिएँ।
सर, यो चाहिँ हाम्रो
नोटिफिकेसन
म नि हात राखौँ। Thank you.
म हात राखौँ। यता यता। मनिष सर, यता।
Thank you.
यो पनि अनबक्सिङ गरिदिइहालौँ न त है।
गरिदिइहाल्ने।
गरिदिइहाल्ने हो।
गरिदिइहाल्ने।
ओ my God, हेर्दा त है।
देखे तिमीलाई
ल चेस वाइन चियाबारीमा हाम्रो।
ओ बियर।
कफी मिक्स हो नि त है।
Solar system.
दाइले कफीको टेस्ट धेरै हुन्छ भने पुरा युनिभर्स।
नाइस यार।
Thank you, thank you.
1 2 3 go.
ये दोस्ती हम नहीं तोड़ेंगे,
तोड़ेंगे दम मगर
तेरा साथ ना छोड़ेंगे। दामी।
I want to thank my family, I want to thank my brother, my sister, my cousin brother, my cousin, and all of these people, bloody, bloody fools people.
Hello सबैजना, मलाई चाहिँ जस सुरुमा आउँदाखेरि हामी धेरैचोटि उस भयो नि त, ग्रुप फेरियो नि त हाम्रो त होइन। सुरुमा आउँदाखेरि छुट्टै ग्रुप थियो, अब त्यो ग्रुप पनि फुट्यो, फेरि अनि अर्को ग्रुप भयो बिस्तारै। त्यो पछि थर्ड ग्रुप हो क्या भान्जा दादा, थर्ड ग्रुपमा बल्ल भान्जाहरू यिनीहरू मिल्यो। अनि त्यो हाम्रो चाहिँ जस अहिले अब अहिलेसम्म त हामीले त सबै थोक सिकेर इन्टर्नसिप भ्याइसक्थ्यौँ भन्ने सोचले सुरुमै छिटो छिटो आएरै गरेको हो, तर ढिलो भयो हाम्रो चाहिँ। अब ग्रुप मेम्बर मिल्न यति राम्रो राम्रो ग्रुप मेम्बर भेटिन रहेछ र पो त्यतिखेर त्यस्तो भएको भए रहेछ होइन। नत्र अब पहिलाको ग्रुपहरू अहिलेको जतिको फ्रेङ्कली कोही पनि थियो जस्तो लागेको थिएन होइन। यतिको रमाइलो होला, सबै मिलेर यतिको रमाइलो गरिन्छ भन्ने सोचेको पनि थिएन। अब जस्तै उहाँ उसमा जाने होमस्टे जाने बेलामा अब हामी चाहिँ दुई ग्रुप मिसेर जाने कुरो भयो नि त। त्यो जानुभन्दा अगाडिसम्म नि सबै त हाम्रो दुई ग्रुप त कहाँ त्यस्तो उस्तो नर्मली आइहाल्यो सकेको अरे, ठ्याक्क क्लास नेक्स्ट क्लास भएको भएर नर्मली आइहाल्यो मात्र थियो। उहाँ गएपछि सब एकअर्कालाई चिनियो, राम्रोसँग चिनियो, बोन्डिङ राम्रो भयो, खुसी लाग्यो।
सधैँ हो,
सधैँ यत्तिकै भइरहेको छ होइन।
दुबई गएर नि हामीलाई नबिर्स्यो, त्यही हो। ग्रुपमा कुरा भइरहेको छ
त्यो भइहाल्छ होइन, सबैले सबैलाई कन्ट्याक्टमा राख्ने कुराहरू धेरै छ अहिले अब सोसियल मिडियाहरू होइन, त्यसको लागि केही टेन्सन छैन।
आफ्नो आफ्नो काम हुन्छ फुर्सदमा है त,
फुर्सदमा सबै त्यो। अनि अब कफीको चाहिँ जुन एक्सपेक्टेसन लिएर आइएको थियो त्यो एक्सपेक्टेसन पाइयो हामीले होइन। जुन अब
उहाँ रुन
रमाइलो भयो।
बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि।
मैले सिकेको बारिस्टा मात्रै नभएर हस्पिटालिटी नै मैले राम्रोसँग सिकेँ अनि खुसी लाग्यो। Thank you coffee Ghar, thank you all team, that's it.
ए ताली ताली ताली, जय नेपाल। सुरुमा चाहिँ मैले कफी सिक्छु भन्ने मैले सोचेकै थिइनँ कि कफी जस बारिस्टा गर्छु कफी सिक्छु भन्ने मैले सोचेकै थिइनँ। मैले चाहिँ के अरे दिदी मिस चाहिँ भने पनि अब है मेरो सिनियर दिदीले चाहिँ यस्तो यस्तो गर्नुपर्छ लाइफमा, एउटा केही उस गर्नुपर्छ भन्ने कुरा भएको थियो र अनि दिदीले पनि अब कफी सिक्ने भएर पनि होइन, अनि दिदीले मलाई एक्चुअली भन्नुभयो, अनि म त्यही अनुसार कि अब कफी सिकौँ न, अब यो भयो भने अब धेरै कुरामा सजिलो हुन्छ भनेर अब सर्टिफिकेट बनाउनु पनि हुन्छ। अब यस्तो यत्तिको रमाइलो हुन्छ भने मैले सोचेको पनि थिइनँ कि कफी क्लास अब जाने आउने बस्ने होला भन्ने सोचेको थिएँ होइन, तर धेरै धेरै छुट्टै भयो कि रमाइलो पनि अब त्यस्तै भयो। अब साथीहरू सब चिनियो है, अब स्पेसली मिज्जू होइन, मिज्जू होइन, मिज्जूलाई पनि जस चिनियो। पछि हाम्रो ग्रुप छुट्टै भए पनि जस ग्रुपहरू हाम्रो छुट्टै भए पनि त्यसपछि चाहिँ बन्डिङ राम्रो भयो कि एकचोटि उहाँ धिताल जाँदाखेरि है सँग बन्डिङ राम्रो भयो। अनि को कस्तो छ के कस्तो छ भन्ने कुरो सबै कुरो थाहा भयो। सर पनि हाम्रो एकदम फ्रेङ्क हुनुहुन्छ है। अब सुरु सुरुमा त एकदम डर लाग्ने कि, अब पछि उहाँ एकचोटि क्याम्प फायरै भनौँ न होइन, क्याम्प फायर गएर आएपछि चाहिँ जस ढुक्क के आनन्द, जस साथी जस्तो पारामा बोलिने। अब सबै कुरा के धेरै कुराको नलेज भयो। अब यो बारिस्टा सिकेअनुसार भन्छ नि, जस मैले चाहिँ अब यसको सर्टिफिकेट भयो भने चाहिँ जस मान्यता पनि हुने, जस अलिकति मजा पनि आउने रहेछ कि अब साथीहरूलाई भन्न मैले बारिस्टा सिकेको छु है भन्ने कुरो, अब सर्टिफिकेट पाएको है तैँले भन्ने पनि जस ए तैँले बनाइस् है भन्ने कुरो पनि त्यो पनि एउटा भयो है।
मैले भन्थेँ कि के अरे।
त्यो पनि हुन्छ।
Give me some sunshine, give me some rain, give me another chance, wanna grow up once again. Give me some sunshine, give me some rain, give me another chance, wanna grow up once again.
फर्स्टमा चाहिँ म र असिम चाहिँ मतलब मैले भन्थेँ उसलाई ल्याएको कफी गरौँ के गरौँ भन्ने भएर होइन, ऊ चाहिँ नत्र त यत्तिकै हिँडिरहेको थियो, डुलिरहेको थियो है। सर भन्छ त हुन्छ नि, पहिलादेखि नै डर हुन्छ नि त त्यो कुरा। अब पहिलादेखि मतलब पहिला यस्तो सर नपरेको भएर अनि डर हुने, अनि मतलब अभि त्यस्तो गर्नुहुन्न, अभि बोल्नुहुन्न, अभि हल्ला गर्नुहुन्न जस्तो हुने कि। अब पछि अब क्लास सिकिँदै गयो, राम्रो हुँदै गयो है, राम्रो धेरै कुरा बटुलियो कि सिकियो होइन। अनि अब जब धिताल गयो नि त्यहाँदेखि चाहिँ धिताल गएपछि चाहिँ अनि बोन्डिङ सरले खासमा चाहिँ बोन्डिङ राम्रो होस् भनेर लानुभएको नि त होइन, एकदम राम्रो भयो कि। अनि मैले मिन्जुलाई भेटेँ है, मिन्जुलाई भेटेँ है, कहाँ यस्तो मिन्जु। मिन्जुलाई भेटेँ मैले है। अनि सब मानिसहरू त्यस्तो हुँदो रहेछ। अनि र एकदम रमाइलो भयो, बोन्डिङ पनि राम्रो भयो कि त्यतिखेर होइन। सरले खासमा तपाईँले त सरले बोन्डिङ राम्रो होस् भनेर एकअर्कालाई चिनोस् भनेर लगायो नि त, नत्र त त्योभन्दा हामी त अब मर्निङ सिफ्टको डेको सिफ्टको त कहाँ एकअर्कासँग चिनजानै हुन्थेन नि त। यसो हेर्दाखेरि अँ भन्ने अब यो यस्तो रहेछ, यो खासै बोल्न नखोज्ने त्यस्तो कुरा काटिदिन्थ्यो नि त, मतलब काटिदिन्थेँ मैले त मन भित्रभित्र। अनि तर अनि मैले भन्थेँ अब होइन। अनि तर पछि उहाँबाट थाहा पाएँ नि त, ए अँ मतलब राम्रो भयो होइन, सबैसँग राम्रो भयो। कहिले पनि बिर्सिँदिनँ म यो दिनहरू, रमाइलो लाग्यो एकदम मिन्जुको साथ, तपाईँहरूको साथले एकदमै अघि बढायो।
बचपन तो गया जवानी भी गई, एक पल तो अपने जीने दो जीने दो। बचपन तो गया जवानी भी गई, एक पल तो अपने जीने दो जीने दो। ना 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 ना।
What a sad day, man.
यो सधैँ यस्तै गर्थ्यो कि? यो सधैँ यस्तै हो कि?
फर्स्टमा चाहिँ मलाई बारिस्टा क्लास चाहिँ खासै त्यति नलेज थिएन, कलेजमा चाहिँ पढ्थ्यो हामीले, तर यत्तिकै कफीको बारेमा पढ्थ्यो, तर त्यति डिटेलमा चाहिँ थाहा थिएन। अनि पछि चाहिँ सरले पोस्टहरू हालेको देख्दा अनि त्यसो आर्टहरू, मलाई चाहिँ मेन चाहिँ मलाई एकदम आर्ट सिक्न मन लागेर चाहिँ मैले बारिस्टा क्लास सिक्छु भनेको थिएँ भर्खरमा। अनि पछि मेरो साथी थियो एउटा, त्यति टाइम मिल्थेन, एकदम बिजी सेड्युल थियो, अनि त्यो पनि एकदम सिक्न मन लागेर बिहानमा चाहिँ अनि सरलाई रिक्वेस्ट गरेर टाइम पनि मिल्यो। अनि सरलाई चाहिँ हामीले सँगै पढेको, अनि तर उहाँ चाहिँ हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, धेरै माथि। अनि त्यसपछि त्यति धेरै बोल्थेन हाम्रो कलेजमा, तर यहाँ त्यस्तै सबैलाई चिन्यो, सबैसँग राम्रोसँग बोल्यो। अनि मलाई चाहिँ सबैले हम्बल हम्बल भन्ने, तर आज चाहिँ सर्टिफिकेट पाएँ। Thank you for this. अनि त्यति नै हो, खुसी लाग्यो। अब हामी यहाँबाट चाहिँ फेरवेल भए पनि अनि सुकु दिदी र शीतला दाइलाई अल the best wishes भन्न चाहन्छु। राम्रोसँग जानु अनि सबैजना नबिर्सिनु, बाटोमा देख्यो भने बोल्नु होला। Thank you.
सुख र दुःखको बिचमा बसेर सास फेर्न गाह्रो।
सुन्यौ? त्यो सुने जस्तो हुन्छ।
कसरी यो
यो चाहिँ सास फेर्न गाह्रो चाहिँ कोरोनाको सिम्टम छ।
अनि आइपुगे तिम्रो नजिक यो जीवनलाई मोडेर, मैले माया पाएँ तिमीबाट यो मुटु जोडेर, तर के गर्नु जाँदैछु तिमीलाई छोडेर। बल्ल आयो है।
यो चाहिन्छ कि?
ऱ्यापिड कसरी रहे?
लास्ट के लास्ट तिमी त।
गिटार बोकी काँधमा हिँड्दैछु म बाटोमा। I'm walking.
I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking on the street of Lakeside. Kuduriyo Sazuma.
हातमा सबै जाने साथमा सबै यस्तै। I'm walking, I'm walking,
I'm singing, I'm singing,
walking in the street of Lakeside.
Like यो भिडियो चाहिँ जस्तै अब 4-5 वर्षपछि हेर्दा अथवा उनीहरू दुबई गएर हेर्दा नि एकदम मेमोरिज होस् कि।
We will miss you, sir.
अरू
We miss Coffee Ghar. अनि स्पेसल्ली दाइ भाउजू,
We'll miss you too.
हामी त टचमा रहिरहेको छौँ होइन। यति त अब मेरो पेट्रोल भाइ भनेकोलाई बोलाइहाल्छु म होइन। उसको नम्बर
अहिले सरले होइन।
कुन पेट्रोल? पेट्रोल मात्र?
अनि अरू के के भन्नुहुन्छ
अनि यस्तो पायो भने
पछि मेसेज गर्नु मगाउनु है।
झ्यापबाट ढल्ला।
त्यहाँबाट ढल्ला समाचारमा आउँछ होइन मलाई होइन, तर मैले खान्न है, त्यस्तो नसोच्नु है भ्युवर्सहरूले त्यस्तो नसोच्न सोच्न मिल्दैन।
जस्तो फन होइन।
स्पेसल्ली चाहिँ आज एकदमै रमाइलो भयो होइन। धिताल र यो चाहिँ एकदम बेस्ट के, एकदम अहिलेसम्मको बेस्ट मेमोरिज भयो हामी सबैको लागि। र तपाईँहरू टाढा जाँदै हुनुहुन्छ, म रुम्की हाँसम भयो होइन, रुम्की हाँसम बनायो यो मायाको चालैले।
You can never be
specially missing चाहिँ धिताल है। अनि धितालमा चाहिँ स्पेसली मिस भएको चाहिँ रोशनी दिदी। त्यही पनि एकदम राम्रो बन्डिङ छ होइन, सबैजनामा राम्रो बन्डिङ छ, यो चाहिँ सधैँ भइरहेकोस्।
अनि
त्यो चाहिँ के भन्दाखेरि क्याचअप भइरहेको छैन।
मिल्यो भने पछि आउँदाखेरि फेरि गेट टुगेदर गरौँला होइन।
सबैजना सबैजना यहीँ नेपालमा सँगै भएको बेलामा चाहिँ फेरि गेट टुगेदर गर्नुपर्छ।
अनि म पनि अब 12 सकेको म अनि साउदी गएर कतार हतार हतार हुन्छु होइन, भेटौँ। अनि स्पेसली अन्जनालाई मैले त्यहाँ मिस गरेको छु।
बाहिर गयो भने नि के म्याच गरेर प्लान गरेर के भन छुट्टी मिलाएर
हो सही।
अनि प्लस चाहिँ
अनलाइन क्याफे मिटिङ गर्ने कि
होइन, ग्रुप के छुट्टै जुमको एउटा
एउटा के कुरा चाहिँ छुट्यो भन्दाखेरि स्पेसली thanks to coffee घर है।
यस।
स्पेसली thanks to coffee घर, रेशम
अनि रेशम सर अझै फोटो देखाउनु
ल उनीहरू
सबले एकैचोटि ओ प्लिज है भन्नु न त। 1 2 3 ओ
ल उनीहरूको बिहामा जन्ती जान पाइस् है।
सबै फङ्सनहरू राम्रोसँग अटेन्ड गर्न पाऊँ।
प्लेन चाहिँ पठाउनु।
प्लेन खर्च किन गर्ने, तिमीलाई यहीँ बोलाउनु।
ल bye bye.
Bye bye, like, share and subscribe है गाइस है।
Comment for us.
ल विथ this हाम्रो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। Thank you for watching लास्टसम्म। अनि एकदमै it was emotional day. अनि त्यही नै हो। Bye bye.
कोदो झऱ्यो मकै झऱ्यो धान झरेको छैन, पछि पछि नआउने चाहिँ मन परेको छैन।
Shout out to you, sir. Shout out to you.
Okay. त्यो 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 भन्न।
आज बेलुका छापेको भए चाहिँ मोस्ट लेट भन्ने।
कपाल रङ्गिएको, जिन्दगी पनि रङ्गिन हुँदै गएको।
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर।
हाँस्नुहोस् न।
यो भान्साको
बुढीको साथी त राम्रोसँग खिच्यो है। बुढीको त राम्रो आवाज दिएको थियो नि फेरि।
होला यार, ढुकढुक भइसक्यो यार। आइफा अवार्ड हो क्या?
IIFA award.
IIFA award 20 goes to.
के अरे, भयो भयो।
यो त आवाज त आउन्न होइन यसमा। जे हुन्छ।
एक्टिभ भइदिउँ न। होइन?
Yes, man. Yes.
हुन्छ, सेन्सिटिभ चाहिँ भरमा।
I did it, man.
Hardworking भनेर के पुरा टालो ल्याएर
अवार्डको कदर।
सर, म त फेरि फेसबुक मेसेन्जरमा त्यति एक्टिभ हुन्थेन त।
त्यो अनलाइन त हुन्थ्यो त।
होइन, धेरै हुन्थ्यो नि त उसको मेसेज।
कहाँबाट कहाँ
एम्बिसियस होइन, जब गर्दै हिँड्नु पर्ला।
के भन्ने भनेर।
अघि मलाई गरेर गर्छ तिम्रो।
त्यताबाट अलि उज्यालो आउनु जस्तो लाग्यो।
यस्तो गर्नु।
गर नि, यो हाँसेको नि खिच्दै कि भरे ट्रोल आउँछ कि बरु यो हाँसेको।
फेमस होला फेरि
हो, आजकल यस्तो युनिक युनिक कुराहरू फेमस भयो।
अलि उता
भयो कि यार, बिजी
नमस्कार।
1 2 3 go.
ओइ, मेरो त मोबाइल देऊ त। मेरो त मोबाइल देऊ त एकचोटि।
1 2 नमस्ते गरेको। 1 2 3 go.
सबैजनालाई नमस्कार।
हामी चाहिँ मनिष स्क्वायर है। ऊ चाहिँ मनिष थापा, म चाहिँ मनिष गजराज।
हामी चाहिँ है।
मोस्ट एक्टिभ भनौँ न।
यसरी हो क्या? ल यहाँबाट यसरी आउट गर है।
फेरि।
ल है ल, 1 2 3 go, everybody silence है। नमस्कार।
नमस्कार गर्नु पर्दैन क्या?
नमस्कार देवी सज्जन हो है।
ल म अब राम्रोसित भन्छु है।
मेरो हात गोलो।
सिरियस भइदिउँ न, कस्तो नहाँस न यार। म त जे नि भनिदिन्छु नि भनेको, कस्तो हाँसिदिने र।
सब मुख छोएर।
यस्तो दामी लिएर।
म चाहिँ, मेरो नाम चाहिँ मनिष गजराज। म र असिम चाहिँ अलि पहिल्यै हो।
1 2 3 ल नमस्ते गर्नु।
क्यामेराम्यान हेर्नु फेरि यहाँ।
1 2 3।
यहाँ जुम गरेर यहाँ आइन्।
होइन, सिधै भएर लान्छ नि त्यस्तो।
यहाँ यस्तो गर्ने रहेछ नि, यहाँबाट यस्तो लाग्यो।
ट्रान्जिसन हानेको।
ट्रान्जिसन हानेको रहेछ। ल गर।
टिस्युमा गरेर लगाएको त।
ओ, यसमा गर, एकदम सही हुन्छ यो। यताले यस्तो गर, यस्तो गर।
होइन तिमीलाई ल होइन सर, अब त ए गरौँ न यार।
नमस्ते हान्ने क्या।
मलाई दोष दिइरहेको।
ल नमस्ते भन है। 1 2 3 go.
सबैजनालाई नमस्कार होइन।
नमस्कार। हातै जोडेन नि यसले, त्यो भएर। ल फेरि।
हात जोडेर अलिक धेरै चाहिँ।
होइन, तिमी सिरियस भएर नबोलिदेऊ त।
अनि भइसक्यो हाल्नु त।
बोल त अब भयो।
के भयो भन्दाखेरि सुरुमा चाहिँ
त्यो अस्ति त्यहाँ
दाइ बियर दिनु त।
यो भयो भने झन् त्यहाँ भद्रगोल हुन्छ।
होइन दोस्त मिजु, तिमी बोल, म हाँस्दिनँ, चुप लाएर बस्छु, म भिडियो बनाइदिन्छु ल।
के गर्यो?
म्युजिक स्टार्ट है।
मेरो नाम पनि मनिष थापा होइन, मनिष गजराज है। अनि म चाहिँ मेरो घर चाहिँ लेखनाथ हो।
म चाहिँ म र
मोस्ट एक्टिभ
धेरै सोच्ने मोस्ट एक्टिभ।
बन्द गर्दा चाहिँ।